सानो तर माता यशोदाले डोरीले बाँध्न खोज्दाखेरि भगवानले आफ्नो स्वरूप बढाइदिनुहुन्थ्यो र जति डोरीले बाँध्न खोजे पनि दुई अम्मल कम भयो। साह्रै व्याकुल भएर अब भइगयो म के गर्ने, कसरी घर धन्दा गर्ने भनेर साह्रै व्याकुल जतिखेर हुनुभएको थियो माता यशोदा, भगवानले ल भइगयो आमा साह्रै व्याकुल हुनुभयो, मैले धेरै सताउनु हुँदैन भन्ने विचार गरेर आफ्नो मायालाई आफ्नो वशमा राख्यो। र आमाको दृष्टि नजिकै एउटा दाम्लो रहेछ, त्यो दाम्लोमा पर्यो। कतै यो दाम्लोले बाँध्दाखेरि बाँधिने पो हो कि भनेर त्यो दाम्लोले बाँध्न खोज्नु भएको त भगवानले आफ्नो स्वरूपलाई सानो गरिदिनु भयो, दाम्लोले नै बाँधिनु भयो। आखिरमा दाम भनेको दाम्लोले, उदर भनेको पेटमा बाँधेको कारणबाट त्यसै दिनदेखि भगवान कृष्णको नाम दामोदर रहन गयो। बोले दामोदर भगवानको, दामोदर भगवानको, दामोदर भगवानको। भगवान कृष्ण दाम्लोले बाँधिनु भयो। अब यहाँ दुई अम्मलको चाहिँ कुरा के छ भने, दुई अम्मल कम हुनुको कारण भगवानको स्पर्श गर्नको निमित्त सत्व गुणको आवश्यकता पर्दछ। भगवानलाई आफ्नो वशमा पार्नको निमित्त सत्व गुणको आवश्यकता पर्दछ। सत्वगुण, रजगुण र तमगुण यी दुई चिजले भगवानलाई प्राप्त गर्न सकिँदैन। तमगुण एक अम्मल भयो, रजगुण दोस्रो अम्मल भयो। यी दुई अम्मल कम हुनुको कारण यही नै थियो, किनकि माता यशोदामा पहिले रिस उठेको थियो भगवान कृष्णप्रति, यसलाई आज दण्ड नदी छोड्दिन भनेर बच्चाप्रति रिस गर्नुभएको थियो। अनि यसरी रिस गर्नुभएको थियो। त्यो रिसको कारण तमगुण प्रकट भयो। अनि एकछिनपछि फेरि सोच्नुभयो, यो त बच्चा हो, यसले के जान्दछ र, बिचरा बच्चाले उपद्रव गरे त मैले किन रिस गर्ने यो माथि भन्ने यस्तो भाव लिएर प्रेम पनि गर्नुभयो, क्रोध पनि छ, दुइटै कुरा छ। त्यसकारण रजगुण भयो। रज भनेको तम र सत्वको मिश्रण। सत्वगुणमा प्रेम, त्याग, सद्भाव रहन्छ, तमगुणमा क्रोध, ईर्ष्या, रिस रहन्छ। अब ईर्ष्या र प्रेम दुइटै चाहिँ रहेको हुनाले त्यो दुई अम्बल कम भयो। अन्तिममा अब मैले किन व्यर्थमा क्रोध गरेको होला भनेर जब आफूले आत्मग्लानि गर्नुभयो, त्यतिखेर सत्व गुण प्रकट भयो अनि भगवानलाई प्राप्त गर्न सकियो। बोलिए श्री कृष्णचन्द्र भगवानको। यसरी भगवान कृष्णचन्द्र दाम्लोले बानिएपछि अब यत्तिकै छोड्यो भने त फेरि उपद्रव गर्ला, त्यसकारण कतै केहीमा अल्झाउनु पर्यो भनेर यताउति दायाँ बायाँ हेर्न लाग्नु भएको थियो। उहाँको दृष्टि ओखलमा पुग्यो। त्यही ओखल थियो नजिकै चाहिँ केही कुट्ने चिज, त्यो ओखलमा चाहिँ भगवान कृष्णचन्द्रलाई बाँधेर माता यशोदा आफ्नो कार्य गर्न लाग्नुभयो। अब यतापट्टि भगवान कृष्ण माता यशोदा काममा व्यस्त हुनुभयो भन्ने भएपछि भगवान कृष्णले आफ्नो शरीरको बल लगाएर ओखललाई गिराउनु भयो र ओखललाई घिच्याउँदै घिच्याउँदै लिएर जानुभयो। कहाँ भन्दा आँगनको छेउमा यमल वृक्ष थियो, जुडुवा वृक्ष, जसलाई अर्जुन वृक्ष भनिन्छ। अर्जुन वृक्ष भनेको खरीको रुख, खरीको रुख थियो, जुडुवा थियो, जोडी। त्यो जोडी चाहिँ खरीको रुखबाट प्रवेश गर्नुभयो र आफू पारिपट्टि पुग्नुभयो, ओखल अड्कियो, ओखल अड्कियो भनेर चाहिँ तानिदिनु भएको रुख गिर्न पुग्यो। अरे दुई ठुला रुख बिच बाटै कृष्ण चिरे, अड्किएर तान्दाखेरि दुवै वृक्ष गिरे।
यसरी भगवान कृष्णचन्द्र जब अड्किनु भयो त्यसमा र दुवै वृक्ष चाहिँ गिर्न पुगे। त्यो दुई वृक्षबाट दुई पुरुष निक्लिए जुन दिव्य देहधारी थिए। भगवान कृष्णचन्द्रको अनेक प्रकारबाट प्रार्थना गर्दै, प्रभु आज हजुरको अनुकम्पाले गर्दा हाम्रो श्राप विमोचन भयो, हाम्रो जीवन सफल भयो, प्रभु हजुरको दर्शन मात्रले हामी कृत्य कृत्य भयौँ भनेर प्रार्थना गर्न थाले। यता परीक्षित महाराज सोधिबक्सिन्छ सुखदेव स्वामीसँग, यी को थिए त दुई मनुष्य दिव्य देहधारी, बताइबक्सोस् भनेर प्रार्थना गरेपछि कुबेरका पुत्र नलकुबर र मणिग्रीव नाम गरेका दुईवटा पुत्र थिए। एक दिन मदिराले उन्मत्त भएर जलक्रीडा, स्त्रीहरूको साथमा जलक्रीडा गरिरहेका थिए। त्यही बाटो गरेर देवर्षि नारद कतै जाँदै हुनुहुन्थ्यो। देवर्षि नारद त्यही बाटो गरेर कतै जाँदै हुनुहुन्थ्यो। यसरी जाने क्रममा त्यहाँ देवर्षि नारदलाई आफ्नो सामु देखेपछि सम्पूर्ण स्त्रीहरूले आफ्नो वस्त्र हत्तनपत्त लगाउँदा भए, तर यी दुईटा नलकुबर र मणिग्रीव मदिराले उन्मत्त भएको हुनाले देवर्षि नारदको कुनै वास्ता गरेनन् र देवर्षि नारदले यी साह्रै निर्लज्ज रहेछन्, एक आफूभन्दा ठुला व्यक्तिको सम्मान गर्नु छैन, दोस्रो मदिराले उन्मत्त भएर नाङ्गो भइरहन्छन्, यिनलाई त सदा सर्वदा नाङ्गो हुने चाहिँ श्राप दिन्छु भनेर तिमीहरू हे दुष्ट हो, तिमीहरूले आफ्नो कर्तव्यलाई चाहिँ बिर्स्यौ, ठुला सानाको भेद राख्न बिर्सेका रहेछौ, त्यसकारण तिमीहरू वृक्ष भएर जाओ भनेर श्राप दिएको कारणबाट ती कुबेरका पुत्र नलकुबर र मणिग्रीव वृक्ष बन्न बाध्य भए। अनि हत्तनपत्त देवर्षि नारदको चरण पक्रिएर प्रार्थना गर्न थालेपछि, हे प्रभु हामीले जानेनौँ, भुल गर्यौँ, क्षमा गरिबक्सोस् भनेर प्रार्थना गरेपछि ल ठिकै छ, जुन दिन भगवान कृष्णचन्द्र यस धरामा प्रकट भइबक्सिन्छ, गोकुलमा दिव्य लीला गरिबक्सिन्छ, त्यतिखेर तिमीहरूको उद्धार हुनेछ, भगवानको प्रतीक्षा गर्दै रहु भनेर भन्नुभएको थियो देवर्षि नारदले। तदनुसार यहाँ तिनै नलकुबर र मणिग्रीव रहेका थिए, उनलाई भगवानले उद्धार गर्नुभयो। यो आवाज सुनेर माता यशोदा जानुहुन्छ त दुईटा वृक्ष गिरेका छन्। अरू बालकहरूले यो बालक अड्किएर तान्दाखेरि लडेको हो भनेर बताए, तर माता यशोदाले यस्ता कुरा कहाँ पत्याउनुहुन्थ्यो, किनकि त्यत्रो बालकले त्यत्रो रुख कहाँबाट चाहिँ गिराउन सक्छ, यो हुनै नसक्ने कुरा भनेर माता यशोदाले विभिन्न प्रकारबाट आफ्ना पुत्रलाई आसुरी शक्तिहरूको सञ्जालमा पर्यो भन्ने विचार गरेर भगवानका विभिन्न नामद्वारा गौमूत्रद्वारा शुद्ध गर्दै, स्नान गराउँदै, सातो बोलाउने, विभिन्न प्रकारका धूप धुवान गर्ने कार्य गर्न लागि बक्स्यो। एक दिनको कुरा हो, माता यशोदाले आफ्ना पुत्रहरूलाई भोग लाग्यो होला, बाबु आऊ भनेर चाहिँ दुध पिलाउनको निमित्त, केही खाजा खुवाउनको निमित्त आग्रह गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा बलरामजी महाराज को साथमा भगवान श्री कृष्णचन्द्र आउनुभयो र स्तनपान गरेर आफूलाई चाहिने वस्तुहरू चाहिँ ग्रहण गरेर फेरि आनन्दपूर्वक क्रीडा गर्न थाल्नुभयो। यसरी दिव्य लीला गर्दै हुनुहुन्थ्यो। त्यहाँ एकजना महिला फल फुल बेच्नको निमित्त टोकरीमा केही फल राखेर, कोही हुनुहुन्छ फल किन्नको इच्छुक भने फल लिएर आएको छु, ग्रहण गरिबक्सोस् भन्दै प्रार्थना गरिरहेको अवस्थामा भगवान कृष्णले सुन्नुभयो। दुध खान छोडेर, खाजा खान छोडेर दौडिनुभयो भकारीमा। भकारीमा भएको धान अन्जुलीमा लिएर फल दिने, फल बेच्न आउने आमा फेरि कतै जानुहोला भनेर हत्तनपत्त दौडिँदै जानुभयो। बालकको हातमा धान, त्यसमा पनि दौडेर चाहिँ जानुभएको छ। अब विचार गर्नुहोस्, भगवानको हातमा चाहिँ बाँकी रह्यो होला त त्यो धान सब चाहिँ बाटोमा छर्दै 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 जानुभयो। अनि उहाँ पुगेर जो फल बेच्न आउनुभएको थियो उहाँ पुगेर, हे माता मलाई फल दिइबक्सोस्, यी मैले अन्न लिएर आएको छु, हातभरि चाहिँ धान छ, यो लिएर मलाई फल दिनुहोस् भनेर चाहिँ भगवान कृष्णले भन्नुहुन्छ, त्यस्तो दिव्य बालकले आज मैले अन्न लिएर आएको छु भनेर चाहिँ हात देखाउँदाखेरि हातभरि छ भनेको जम्मा दुईटा धानका दाना रहेछन्, दुईटा दाना रहेछन्। ती माता अत्यन्त हर्षित हुँदै त्यस्तो दिव्य बालकले आज दुईवटा धान जुन लिएर आएर चाहिँ मलाई दिएको छ, म यसैमा तृप्त भएँ भन्ने यस्तो सोच बनाएर मातालाई धान दिनुभयो र ती माताले सम्पूर्ण फल त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे परब्रह्म परमेश्वर भगवान, हजुरलाई देख्दाखेरि त मलाई त साक्षात भगवान नै यहाँ खडा भइबक्सिन्छ जस्तो लाग्यो। त्यसकारण मैले यहाँलाई भगवानकै स्वरूपमा अर्पण गर्ने, हजुरले दिइबक्सेको चिज हजुरलाई नै मैले दिएँ, ग्रहण गरिबक्सोस् भनेर ती माताले अर्पण गर्नुभयो। भगवानले हेर्दा हेर्दै त्यो दुईटा धानबाट सम्पूर्ण ऐश्वर्य प्रदान गर्नुभयो। दुईटा दाना धानबाट, एउटा दानाले यो संसारका सुख धन दौलत जे जति थियो त्यो सम्पूर्ण प्रदान गरिबक्स्यो र अर्को दानाले यो संसारबाट बिदा लिएपछि पुग्न पर्ने स्थान जसलाई हामी मोक्ष गति भन्दछौँ, मोक्ष गति समेत प्रदान गरिबक्स्यो। भगवान त्यति दयालु होइबक्सिन्छ। यसरी दिव्य लीलाहरू गर्दा गर्दै अब भगवान कृष्णको उमेर 2 वर्षको भयो। एक दिनको कुरा हो, उपनन्दले अब त गोकुलको घाँसपातहरू पनि सकिँदै गए, गोकुलमा अनेकौं प्रकारका आसुरी शक्तिहरूको उत्पात पनि मचिँदै गइरहेको छ। हे नन्द, अब यस स्थानलाई छोडेर अर्को कुनै त्यस्तो स्थानमा जाउँ। यहाँ नजिकै वृन्दावन नाम गरेको एउटा दिव्य धाम छ रे, दिव्य स्थान छ रे, त्यस स्थानमा जाउँ। त्यहाँ गाई वस्तुहरूलाई चर्नको निमित्त प्रशस्त मात्रामा घाँस पातहरू पनि रहेका छन्। त्यस्तै हाम्रो जीविका आर्जन गर्नको निमित्त फलफुल लगायतका बोट बिरुवाहरू प्रशस्त मात्रामा छन्, जसको काठ पातले गर्दाखेरि हाम्रो घरका दिनचर्या चल्दछ। गाईगोठ बनाउनको निमित्त स्याउला पात, घाँस पात सारा कुराको चाहिँ सुविधा रहन्छ। त्यसकारण हामीले टाढा रहेर किन दुःख पाउने, हामी जाउँ त्यहीँ भनेर जब उपनन्दले भनेपछि सबैले स्वीकार गरे। भगवान कृष्णचन्द्र पनि अब जान पाउने भयो त्यो दिव्य धाममा भनेर यसरी विचार गर्दै परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रले अत्यन्त हृदयदेखि आनन्दको अनुभूति गर्न लाग्नुभयो। भने यता नन्द बाबाले पनि उपनन्दका वचनलाई स्वीकार गर्दै अब वृन्दावनतर्फ प्रवेश गर्ने इच्छा गरिबक्स्यो। अब यता भगवान कृष्णचन्द्रको उमेर 2 वर्षको भएपछि भगवान कृष्णचन्द्र र बलरामजी महाराजलाई गाईका बाछा बाछी चराउने अनुमति मिल्यो। माता यशोदाले कृष्ण भगवानको निमित्त एउटा सुन्दर वंशी बनाएर दिनुभएको थियो, जुन गोपी बाँस भनिन्छ। गोपी बाँसको वंशी बनाएर दिनुभएको थियो, लाउ बाबु भनेर। ती वंशी हातमा लिँदै गाईका बच्चाहरू, बाछा बाछी जो साना बाछा बाछी छन् ती साना बाछा बाछीहरूलाई चराउनको निमित्त ग्वालबाला जो आफ्ना साथीहरू छन्, सङ्गी छन्, उस्तै उस्तै उमेरका ती ग्वालबालाको साथमा क्रीडा पनि हुने, गाई बाछा पनि चराउने, यस्तो अभिलाषा बोकेर भगवान कृष्णचन्द्र अगाडि अगाडि गाई बाछाहरू, पछाडि पछाडि ग्वालबालहरू राखेर वृन्दावनमा स्वच्छन्द रूपमा विचरण गर्न लागिबक्स्यो।